पुरै आँसु आउन सक्छ भनेर सोल्टीले ट्याक्क लगाएर चस्मा सस्मा ढल्काएर ट्याक्क प्याज काटिरहेछन्।
तिम्रो घरमा इन्डक्सन छैन नि त।
सो हेल ए चुप्ने। सो हेलो अनि good morning guys. Good morning होइन, गुड के हो, इभिनिङ कि आफ्टरनुन?
आफ्टरनुन।
आफ्टरनुन भइसकेको छ। बाहिर चाहिँ यहाँनिर व्यापक पानी परिरह। अब पानी परिसकेपछि हाम्रो सोच के आयो भन त भयो, चिया र पकौडा खानुपर्ने हो कि जस्तो सोच आयो कि मलाई।
पकौडा बनाउने।
अब अस्तिको पकौडा उसो भएर राम्रो बनेन होइन, तर आजको हाम्रो यहाँनिर राम्रो खालको सेफ यहीँ,
अब आज नयाँ
आया।
राम्रो सेफ सारांश महत। अब उसले बनाएपछि फेरि एकदम ऊ फेरि एउटा लगभग लगभग प्रोफेसनल कुकै हो एक प्रकारको होइन। के के हो यहाँ हातमा कोरे। अब के भन्ने चाहिँ घरमा अनि किन तिमीहरू दिनदिनै के के बनाउनु थाल्यो भने के भन्ने रे मम्मीलाई?
अब हामी विदेश जान लाग्यो एक वर्षपछि हामी आफै सिक्नुपर्छ बनाउन, कसरी बनाउने।
टाढो हिँड, सिक्न कहिले पनि लाज मान्नु हुँदैन किन। तर मेरो हात चाहिँ एकदम मिठो छ है केटाहरू।
उयो आएको छैन।
के हो यो? यो हाल्ने क्या हो? जाउँ जाउँ जाउँ। आज यहाँ
आज के खाना हुन्छ हेरौँ न।
बिस्तारै नबोले।
केही न केही त हुन्छ यहाँ है। पढा सर्दा खोल्दै यो लाइट बजाएर बत्ती बाल, बत्ती बाल, बत्ती बाल, लाइटिङ मिल्नुपर्छ कि यहाँनिर सबै कुरा मिल्नु पऱ्यो नि घरमा। ल अब मैले भएर काम गरेको भने कसममा केही नगरी लाइन त्यो नगर। यहाँ उहाँ औँला हाल, उहाँनिर लाइन आइस औँला हाल होइन, केही पाउनै पर्दैन। ल के के हो?
पकौडा।
ल अब आज यहाँ के के बन्ने हो? आज यहाँ बन्छ यहाँ झ्याल
आलु नै छैन त्यो प्याज मात्रै।
उनीहरू देखिरहेको छु मैले।
लिएर
उहाँ हाल, उहाँ हाल, उहाँ खाएको त यहाँ
कति छैन धेरै, कति धेरै छैन होला है।
गर्न तैँले खानु, तैँले खानु त अलिकति डाइटिङ भयो क्या अरे।
केरा कहिले गयो मोटे?
केरा अझ भर्खर
खायो भने त पाकेको चाहिँ क्या?
ओइ के हो यहाँ त माजा छ। ओइ केक आमै, ओइ ओइ चम्चा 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 चम्चा, केरा नखाउने यत्रो
केरा कसैको ला कति गरेछ।
केरा बन्द गर। मैले चम्चा चम्चा
लिन यतै छ, यता यता छ। लाएर राख्न
काटौँ न निकालेर। ह म
नगर्ने यस्तो के खाएछु भन्नु।
होइन निकालेर काटौँ न छोरी, कट गर्छु कि म। यसले त मजा गरेर यसले यहाँ खाना रहेछ कि केक केक सुरुमा केक यो चाहिँ मान्छेहरूले खाइसकेपछि मुख मिठा गर्छ नि।
तिमीले काट्नै पर्दैन।
ओइ त्यो हेर्दा मैले के गरेर अहिले सकाइनु हो कि?
खाऊ न, के खाइदिएको म कसरी खाने म घर
नभनौँ त्यस्तोले सबै सकाउँछ।
खायो भने त कसरी खाने हाम्रो घरमा के के हो के गर्दा कति बाँकी छ, यत्रो बाँकी छ।
यो मदर्स डे भयो।
अरू मैले दुई दिन खाएको अरे।
यो मदर्स डे गयो। मदर्स डेको हो कि कहिले गयो सोच न।
Happy Mother's Day aunty, happy Mother's Day to all mothers. तर मैले मदर्स डेको ए मदर्स डे उहिले हो,
त्यो भएर त स्वाद कस्तो छ?
मैले हिजो भन्नु ठाने मदर्स डे, हिजो त लेबर डे पो हो त।
लेबर डे पनि हो तिमीहरूको पनि
भन्छ यो यो टेस्टै अर्कै अर्कै आयो नि।
पुरानो हो के भन्नु।
अनि भोलि चाहिँ मेरो घरमा बनाउने के के बनाउने हो, तर म भेज हो, मेरो घरमा माछा मासु पाक्दैन।
टेस्टै छ चाहिँ।
ओहो भोलि मिल्दैन मिल्दैन, आज 2 किलो खसीको मासु ल्याएर घरमा ओहो मिल्दैन, भोलि मिल्दैन, भोलि मिल्दैन।
भोलि बनाउने यो
1 किलो भेज हो अहिले बनाउँदै भयो भने
हामीलाई बनाइदिइहाल्छ।
तिमीहरू बनाएन
तर छुन्छ त मासु। अब यसले नछोएपछि म हुँदैन, एकजनाको लागि म सक्दिनँ, सरी।
दुईजनाको लागि खान तिमीले।
म त त्यो फेरि टम्म हुन्छ नि त अझै।
यस्तो यस्तो
खाऊ खाऊ मजाले खसी मासु बना।
खाने
गर्ने भोलि के गर्ने भन्दाखेरि होइन, म मकै लिएर आउँछु, मकै भुटेर ट्याक्क मकै भाँडा खाने कि मैले। हो त्यो पनि खाने
पनि खाने, त्यो पनि खाने।
त्यो चाहिँ
पनि त्यो पनि यसो
त्यो चाहिँ स्टार्टर, त्यो
एक्स्ट्रा हो भाइ।
गरौँ यसो गरौँ, हेर्न हल्का पानी पानी हल्का मौसमले पनि च्यालेन्ज देखायो होइन, एक कप चिया चाहिँ।
चाहिँ स्टार्टर हो क्या। चिया चाहिँ बनाउनु।
त्यही बनाएको
उठ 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 तेरो घर म उठ प्लिज, यसो नगर, उठ्नु प्लिज।
खाने
उठाउनु
ल उठा भनेर उठाउनु यसलाई।
बनाउनु।
उठ उठ, जाउ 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 जाउ। के हो?
अहिले त्यहाँ पाइँदैछु दुइटा झलक्छ ग्यास
चिया चिया के ए के हो ग्यास धेरै खर्च हुन्छ लोन गर फेरि त।
झ्याउला त।
आऊ आऊ, हेल्पिङ ह्यान्ड हुनु पऱ्यो कि सबैतिर।
अहिले उयो खाने चिया र चप खान अहिले।
त्यो चिया र चप त्यस्तो पनि खान्छ त मलाई पागल गर्न फेरि त। नपाउनेले के पाएँ बोक्रैसँग चपाएँ भने जस्तै। हेर्ने स्प्राइट भेटेँ अहिले फेरि हेर्नु। खाउ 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 सुमको सुम
त्यो खोल्न त्यो त्यहाँ झ्याल पनि खोल्न त्यहाँ खोल्न।
स्प्राइट स्प्राइट स्प्राइट।
चिया उयो
है ओहो ओहो केक रहेछ त, कहिले केक हो यो?
यो लगाएन।
खासमा यो तिम्रो घर मेरो घर पढ्ने हो, हामीले गरेको नराम्रो हो कि यसै गरेर पढाउनु पर्ने सधैँ यस्तो राम्रो।
सधैँ भोलि
भोलिको दिन तिम्रोमा पढ्ने
भोलिदेखि मेरो पढाउनु त्यसै सधैँ पढाउँ क्या। अरू के के छ हेरौँ नि।
केही हुँदैन, अर्को दिनदेखि केही
फुडहरू।
यो माजा चाहिँ मैले एकदम एकदम उखाउ यो रसमलाईको रसमलाई छैन दही थोरै दही खाउँ न थोरै, योगर्ट योगर्ट
हुँदैन। त्यही त।
लाइन गयो तनाव भयो साथी।
नाइनै आएन।
हाम्रो चाहिँ यहाँ चिया ओइ ल ओइ के हो यो त, यो चिया छानिने नि यहाँ हेर्दै डन्डी छैन।
यहाँ सब चिया उयो छिर्दै आएको चिया।
भनेपछि के हो यो, कस्तो खालको चिया हो यो, कहाँ हो यो, यस्तै किने हो कि डन्डी? ए डन्डी हरा त्यही त के हो यहाँ त पहिले सिसे त किन यो?
भाँच्यो भाँच्यो हिजो हो त।
म चाहिँ यसमा हाल्ल चिया खाउँ है साथीहरू, चिया खाउँ। त्यहाँ चाहिँ हाम्रो आलु बनिरह बिसु माजा चाहिँ झिक्दै गरेँ। जसो घरमा गए पनि कसै घरमा बेसन चाहिँ नहुने रहेछ, त्यसैले मैले चाहिँ ट्याक्क लगाएर झिल्के चस्मा लगाइसकेको छु। झिल्के चस्मा लगाएर म चाहिँ हिँडिरहेको छु। हामी चाहिँ गइरहेको छौँ यहाँ बेसन किन्नलाई। यसो घरमा चाहिँ उहीँ अगाडि पाउँछ, धेरै टाढा जानु पर्दैन। यो हनुमाने घरमा मात्र हो टाढा जानुपर्ने। अब आइतबार चाहिँ मेरो घरमा खाने भने केटाहरूले, अब म चाहिँ के बेसन किनेर राख्नु पर्ने पर्दैन। मेरो घरतिर मोमो खाने भने छन्, मोमोको लागि चाहिन्छ बेसन? हँ स्योर हो? यसो चस्मा हिँडेको छ मान्छेहरूमा चोर भनेर त हेरेको छैन नि। राम्रो छ नि चस्मा त छैन अरे। साथीहरू कमेन्ट गर्नु है कस्तो देखायो यो चस्मामा, हिरो देखाएको छ नि मलाई। हिरो त यो छ कि मान्छे हेन्सी छ नि। पानी परेको थियो, मौसम पनि खुलेको थियो होइन। अनि हामीले चाहिँ यहाँनिर बेसन पनि किनेको छौँ। लड्डु बनाउनु तिमीले? त्यो लड्डु होइन कि त्यो अर्को नि, यो के हो, यो चाहिँ के हो भने कि यो के यो यस्तो यो ऊ जस्तो कि के भन्छ यसलाई,
लड्डु बनाउनु। त्यो खै थाहा छैन।
सन पापडी जस्तै छ कि हुन चाहिँ यो होइन
सनलड्डु तर होइन, उयो चाहिँ बनाउन हामी बेसन लड्डु बनाइदिउँ।
के? कहिले अहिले लड्डुमा त के के चाहिएला नि, गुलियो सुलियो के के चाहिने?
अँ, त्यसको लागि त त्यो लालमोहनको यसो चास्नी।
ए हो त्यसले हुनसक्छ है, त्यसले गरौँ त
बनाइदिउँ यहाँ।
बनाइदिउँ न त, ल दामी हुन्छ।
चास्नी पनि छ है।
त्यो चास्ने के चास्ने यतै गुलियो, त्यो उसको त्यो रसबरीको हो कि लालमोहनको छ नि त्यही।
चास्नी भनेको चिनीको गुलियो कि लालमोहन।
हामी चाहिँ प्याज काट्न थालेको थियौँ होइन, तर यहाँ आँखामा आँसु आउन सक्छ नि त यहाँनिर, त्यो उल्टो भयो, हो सुल्टो हो त्यो, आँखामा आँसु आउँछ त्यसैले आँखामा पुरै आँसु आउन सक्छ भनेर सोल्टीले ट्याक्क लगाएर चस्मा सस्मा ढल्काएर ट्याक्क प्याज काटिरहेछन्। सबै काट्ने हो तिनटै के हो
काम छैन सर जसमा पिरो हो।
किन? अनि यत्रो पुवाला ग्याप छ त्यहाँनिर नि। अस्ति यो बेसन यो डो बनाएर मिलाएको थिएन नि त नि, त्यसैले आज चट्ट मैले अब आफ्नै यो हात यो एकदम मिठो छ फेरि हात काट्ने हातले काट्ने है, यो हातले बनाएर ट्याक्क बेसन हेर्नु सट्ट लाएर। अनि अब यति के गर्नु त्यसो म यति राख्छु, राख है त, ल काट मजासँग प्याज काट, मेरो काम मैले बनाइदिएँ है।
ल
उनीहरू काम गर्नु पनि गरेपछि होइन।
चस्मा लगा, चस्मा लगाएर काट, आँखामा आँसु आउला। चस्मा खाइदिउँ मैले ल त कति हेरौँ ल त खै हेर्छ चस्मै नअट्ने मलाई यसलाई त। फन्नी फन्नी के लाग्छ यो अस्ति जस्तै तरकारी बन्छ कि आज पकौडै बन्छ, ए चपै बन्छ?
आज सबै भन्छ आज ल।
किन भन्छ? किनभने यो कसले बनायो? मेरो बनाइले हो
हो।
त। धेरै के हुन्छ है त, थोरै मैले चाख्नु पऱ्यो थाहा नि त, यति बनाएपछि।
ल।
करेन्टको मसला हाल्ने अलिकति।
ल्याउ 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 ल्याउ, ए रङ्गी बिरङ्गी हुनुपर्छ यो।
ए रातो यो कलरिङ हो यो त।
के कलरिङ झन् कस्तो दामी कलरिङ।
यो कलरिङ त यसमा चाहिँ मिलाउनुपर्छ, यो कलरवाला चाहिँ हो, रातो कलर हुन्छ यो।
फन्नी कुरा नगर्नु तिमी। फुर्लुङ्ग होइन।
त्यो डोको कहाँ छ यो?
ल ल ल यहाँ उ गरौँ ल। तिमीलाई के लाग्छ आज यो चप बन्छ?
आज चाहिँ बन्छ।
तँलाई के लाग्छ?
बन्छ बन्छ बन्छ।
मलाई के लाग्छ होला? हातै मेरो ए सबै गरेर
त्यसो सफा गरिदिनु त त्यो।
त्यो पढ्दैन त्यो फोहोरै भएन धेरै खासै। है हुँदैछ साथीहरू, हुँदैछ, बन्दैछ।
खास के हो?
केही नआएको जस्तो होइन, केही नआएको, केही नआएको।
अरे माला त्यो ढुङ्ग्रे उ गर निकाल्न, यसो नगर, मैले ढुङ्ग्रे छ त्यहाँ लुका खाएर नि त्यसले।
लुक्न
ओइ ढुङ्ग्रे निकाल, मैले
लुक्न अलिकति।
यो उ गर्नुपर्छ ल। खानुभन्दा अगाडि मलाई दियो दुइटा हातमा समाउँछ एउटा फोडिदियो ल थम्नेलको लागि है। कस्तो हिरो देखाएर यसलाई यहाँ त मैले हेर कस्तो हिरो छ त यो। This chop is chopping है, एकदम चपै बनेको है। मेरो हात त मैले भने नि, यो हात त मैले चट्टै नै क्या। माजा चाहिँ यसलाई भन्छ है माजा, यो खाइपछि आउँछ मजा, रिफ्रेसिङ। फ्रुटीको जुस जस्तो छ त हौ यो त माजा त, फ्रुटी है, वाटरमेलन।
सेम फ्रुटी।
है।
फाइनल्ली पढाइ लेखाइ पनि गरिसक्यौँ होइन हामीले यहाँबाट। अब हामीले भन्न बाँकी भनेको एउटै कुरा हो, के थाहा मैले पढाइ लेखाइमा अब्बल छु, वैज्ञानिक बन्छु म नासाको खोरी बाटी। कहाँ हिँडेर हिँड्नु त यो यिनीहरूको जिन्दगी र यसको जिन्दगीमा के फरक छ त? यसलाई खालि हामीले खुला छोडिदिएछौँ, यिनीहरूलाई बाँधेर राखेको छौँ है, हेर्नु त फरक।
पाइपले
गाडी दिनु।
हेलमेट कहाँ छ?
हेलमेट ल्याऊ। तैँले लिएर गएको होइन फेरि बाइक? ऊ त्यो हेलमेट ऊ मैले देखेँ। कसले त्यहाँ राखे? तिमीले राखे हो? चल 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 चल। फाइनली ब्याक होम, घर पनि आइसकेको छु। अनि मम्मी पनि आइसक्नु भयो किनभने यहाँ भाइको के जाँच रहेछ त आज? त्यसकै जाँच रहेछ नि। हँ? अनि बिहान चाहिँ बोलाइरहनु भएको थियो त? के हुँदैछ त्यहाँ फेरि? अब अनि के रहेछ अनि भने, अनि अब के रहेछ सोध्नु भयो त? हो रहेछ होइन रहेछ? के भयो हजुर, किन न्याउरो पछि? कस्तो भइरहेको छ नि यो? भन्नु न। बिगारेको क्या? आज त खाएको खाइ, आज चाहिँ भ्लग भन्दा नि आजको चाहिँ खुवाइ देखाए जस्तो भइरहेको, कति खाने ल। फेरि यहाँ खरबुजा आइसकेको छ, आमाले चाहिँ यहाँ खरबुजा काटेर ल्याउनु भएको छ। खोइ यहाँ ल्याउनु न यहाँ। खोइ ल्याउ। चिसै खाने किन यो? हँ?
तपाईँले कहाँको काटेको?
बाहिर।
कता बाहिर?
पानी राखेको।
फ्रिजमा राखेको काट्नुपर्छ, फ्रिजको चाहिँ बाहिर निकालेर राखेको थिएँ।
हुने बेला भएको तपाईँहरूको दामी भएको छ है। पानी आजकल पानी परे परेछ, दिनदिनै परिरह। ए भाइ, अब बेलुका खानाको तयारी गर्नु पऱ्यो नि त। मैले त त्यहाँ देखेको त्यो भेज सामान रेडी भएको रहेछ। अनि त्यो सिकार चाहिँ सिकार बन्छ बन्दैन आज?
बन्छ, बन्छ, अहिले एकछिनमा।
कस्तो लतरक्क गएको आज झन् घुम्नु घुम्नु। टर्मिनलको चाहिँ रुटिन नै आइसक्यो कलेजबाट, त्यसपछि फाइनल हुन्छ हाम्रो। अब त पढ्नुपर्छ चाँडो चाँडो भनेर म चाहिँ आज एक्ज्याक्ट टाइममा आफ्नो ट्युसन पनि आइसकेको छु। ग्यालेक्सी ट्युसन सेन्टर, यसको नाम चाहिँ अहिले Adventure Education Foundation Private Limited नै हो। अब यहाँ निस्केर घर जाने बेला बाटोतिर भेटौँला है त। अहिले ट्युसनबाट पनि घर आइसकेँ। अब चाहिँ ट्याक्क लगाएर यहाँ आधा तातो यार, खाना खाने बेला भएको छ। सो ट्युसनबाट घर पनि आइसकेँ, खानासाना नि खाइसकेँ। अनि ट्याक्क लगाएर म चाहिँ यसरी पढ्न बसेको छु। अब केही दिन छ, अब 5 दिनपछि मेरो थर्ड टर्मिनल छ। अब पढाइको रफ्तार घटेको थियो, अब फेरि अब आजबाट चाहिँ मेरो होइन पढाइ चाहिँ सुरुमा हाम्रो इक्जाम छ तपाईँहरूको के को भन्दाखेरि बिजनेस, खोइ के भयो, कोही बुके। फर्स्टमा हाम्रो इक्जाम के को भन्दाखेरि बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजीको, र म च्याप्टर 1बाट आज सुरु गर्दैछु। अब हेरौँ कति पढिन्छ यो आज। अबको 7 दिनमा थर्ड टर्मिनल छ, अरू विषय मैले पढिसकेँ, अब बिजनेस र मार्केटिङ मात्र पढ्न बाँकी हो। अब यदि तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो कमेन्ट डाउन बिलो। सो चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।